शुभ प्रभात हजुरहरू सबैलाई स्वागत छ। आज एउटा सानो कुरामा हजुरहरूलाई मैले निमन्त्रण गर्न चाहे। हजुरलाई यी कुराहरू कस्ता लागेका छन् प्रतिक्रियाहरू दिनुहोला र कस्ता कुराहरू जान्न इच्छा छ त्योहरू पनि दिनुभयो भने म त्यसै गरी भिडियोहरू बनाउने छु। अब भन्दा हामीले कक्षा 1 नेपाली सिकाइमा के गर्न सक्छौँ, कसरी गर्न सक्छौँ, हाम्रा बालबालिकाहरूलाई हाम्रा नानी बाबुहरूलाई सिकाउँदाखेरि कसरी सिकाउने रहेछ, सिकाउने कसरी होला? हजुरहरूले गरेको तरिका ठिक छ, हजुरहरूले राम्रोसँग गरिरहनुहुन्छ, तर के हुन्छ त अलिकति नयाँ कुराहरू केही छन् कि त्यसलाई चाहिँ हामी यसपालि ध्यान दिन्छौँ। अब त्यसलाई हेर्दाखेरि नेपाली सिकाइका मुख्य अंशहरू के के हुन्छन् त भनेको नेपाली सिकाइका अंशहरूमा आउँदाखेरि वर्णमाला जुन चाहिँ क ख ग घ ङ त्यो चाहिँ ध्वनि चिनाउनु पर्ने हुन्छ, स्वर आवाज कसरी आएको छ, कसरी बनेको छ, त्यस्ता कुराहरूलाई सबभन्दा सुरुमा हामीले उहाँहरूलाई चिनाउनु पर्ने हुन्छ। उहाँहरूले ती कुराहरूलाई देख्न साथ चिन्ने हुनुपर्छ। त्यसै गरी हामीले अ आ इ पनि जोडिसकेर त्यसपछि मात्राहरूलाई जोडेर किरा, किला, खिर, गिलास यसरी शब्दहरू बनाउनलाई सिकाउँदै जानुपर्ने हुन्छ। अब शब्दावली, चित्र देखाउने, पढ्ने लेख्ने भनेको हामीले सिकिसकेका जुन अगाडि गरिसकेका कुराहरू छ त्यसलाई हामीले पुनरावृत्ति गराउँछौँ, त्यसलाई रिभिजन गर्छौँ र त्यसलाई सिक्दै जानुपर्ने हुन्छ। अब गतिविधि, चित्र, गीत भनेको के भन्दा कोही कसैलाई गीतको माध्यमबाट सिक्दा एकदमै सरल हुन्छ भने कसैलाई चित्र बनाएर सजिलो हुन्छ, कसैले खेल खेल्नुभयो भने सजिलो हुन्छ। त्यो चाहिँ सिकाइको मुख्य अंशमै पर्छन्, त्यो त्यसरी नै सिक्नुपर्ने हुन्छ। यति गर्नासाथ हाम्रो के हुन्छ त छोटा वाक्यको लागि हामीहरू तयार हुन्छौँ र छोटा वाक्यहरू बनाउन थालिसकेपछि हामीलाई कुनै पनि कुरा पढ्न लेख्नलाई गाह्रो हुँदैन। त्यसैले यी पाँचवटा कुराहरू जुन छन् यिनीहरूलाई चाहिँ हामीले अगाडि बढायो भने मात्र सजिलो हुन्छ। यसलाई अलि ठुलो बनाएर हेरौँ। हजुरहरूलाई यो अझ मलाई हजुरहरूले यो बुझ्नलाई अलिक गाह्रो पर्यो कि जस्तो लागेको छ। एकचोटि यसलाई ठुलो बनाएर हेरौँ। ठुलो बनाएर हेर्दा सिकाउने तरिका नै हेरौँ के रहेछ त। रमाइलो गीत सुनाउने, कथा सुनाउने भनेको बच्चाको कस्तो छ त नानी बाबुलाई गीतबाट उहाँलाई सिक्न मन लाग्छ कि कथा सुनेर सिक्न मन लाग्छ कि कसैले भनेको कुराबाट सिक्न मन लाग्छ कि, त्यसकै माध्यमले दुवै वर्ण याद हुन्छ। के त दुवै वर्ण भने, दुवै वर्ण भनेको हामीले के हो त क ख ग घ र अ आ इ ई, स्वर वर्ण र व्यञ्जन वर्ण दुईटै आउँछन्। त्यसै गरी आफै नै बनाएर गीत आफैले नै कतैबाट निकालेर, अहिले त च्याट जिपिटी छ, हजुरहरूलाई सजिलो छ, त्यहाँबाट निकालेर रमाइलो चाहिँ हुनुपर्छ। त्यसै गरी दुईमा स्वर वर्ण व्यञ्जन वर्ण त्यो लेखेर देखाएर, फ्ल्यास कार्ड हुन्छ, टिभी छ, अहिले हामीसँग धेरै सञ्जालमा सामग्रीहरू छन्, ती जे प्रयोग गरे पनि यसले फरक पार्दैन। त्यसै गरी मात्रालाई चिनाउँदा पनि त्यही नै हो। अब त्यसलाई नाचमा सिकाउनुहुन्छ कि हजुरले मात्रालाई कसरी सिकाउनुहुन्छ त, हजुरले त्यो मात्रालाई कसरी चिनाउन सक्नुहुन्छ त, र चिनाउँदाखेरि स्वर वर्णलाई पनि मात्रासँग जोडेर सिकाउनु भयो भने उहाँहरूलाई पछिसम्म सजिलो हुन्छ। अब यहाँनिर सानो एउटा कुरा छुटेको के छ त भन्दा आधा वर्णलाई हामीले सँगै सँगै लिएर गइरहनु पर्ने हुन्छ। व्यञ्जन वर्ण क ख ग घ गर्दाखेरि आधा वर्ण सँगै जानुपर्ने हुन्छ। अब त्यो गएन भने आफ्नै नाम लेख्न पनि नानी बाबुहरूलाई गाह्रो होला भन्ने डर हुन्छ। त्यसैले सजिलाहरू जुन चाहिँ प्रयोगमा आइरहन्छन् तिनीहरूलाई चाहिँ हामीले गर्ने पर्ने हुन्छ। वाक्य बन्छ, वाक्य बनिसकेपछि सजिला वाक्य जहाँ आधा वर्णहरू छैनन् मैले बनाएको हजुरले हेर्नुभयो भने काग गिलास गीत वाक्य कस्ता बन्छन् त? खाजा खा, गिलास राख। अब राख भन्ने नि भयो, खाऊ भन्ने नि भयो, त्यो हजुरले आफूले वाक्यलाई निर्माण गर्नुपर्ने हुन्छ। यो मैले निर्माण गरिदिएको मात्र हो, यस्तै हुनुपर्छ भन्ने छैन। त्यसै गरी लेखन अभ्यास का खा गा घा ङा चा छा जा झा ञा टा ठा डा ढा णा ता था दा धा ना पा फा बा भा मा या रा ला वा शा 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 हा क्षेत्र छ्या त्र ग्या भनेर जुन यो भन्ने तरिकामा हजुरहरूको फरक पर्छ। हजुरहरूको आफ्नो तरिका निकाल्नुहोस्, त्योबाट गर्नुहोस्। र पहिलोको क का कि की कु कु के कै को कौ कम कहा, यो पनि सजिलो छ, यो पुरानो तरिकामा पर्छ। अहिले नयाँ तरिकामा चाहिँ हामी सबै व्यञ्जन वर्णलाई याद हुने गरी दोहोऱ्याइरहन्छौँ, हरेकचोटि त्यसलाई दोहोऱ्याइरहन्छौँ। त्यो हुँदाखेरि क ख ग घ याद गर्न सजिलो हुने देखिएकोले नयाँ चलन अहिले चलेको छ। तर छिटो भन्दाखेरि चाहिँ पुरानो तरिका पनि म नराम्रो भन्दिनँ, त्यसले पनि गर्दाखेरि फरक पर्दैन। त्यसै गरी चित्रसँग शब्द मिलाउने, यो भनेको धेरै सजिलो कुरा हो। कुकुरको चित्र एकतिर हुन्छ, एकतिर कुकुर लेखेको हुन्छ, दुईटालाई जोडा मिलाउनु पर्यो। अब यसलाई मेमोरी गेमको रूपमा हजुरले खेलाउन सक्नुहुन्छ, हजुरले फ्ल्यास कार्डमा जसरी राख्न नै सक्नुहुन्छ। तर चित्र वा साँच्चीकै सामानै त्यो र शब्दसँग चाहिँ लेखेकै शब्द त्योसँग चाहिँ हजुरले जोडा मिलाउनै पर्ने हुन्छ। त्यसलाई नमिलाइकन गर्नुभयो भने त्यसले पछि असर बनाउँछ, किनकि हाम्रो दिमागमा चित्र बनिसकेको छ र हामीले शब्दहरू चिन्छौँ भने हाम्रा नानी बाबुहरूले नदेखेको कारणले त्यो चित्र दिमागमा बनेको हुँदैन। त्यो चित्र बनाउनलाई हामीले सहयोग गर्नै पर्ने हुन्छ। त्यसै गरी सजिलो वाक्यहरू बनाउने, अब आफ्नो वरिपरिको यो कुकुर हो, आफ्नो परिवार, स्कुल, यिनीहरू बारेमा एकदमै सजिला कुराहरू। म स्कुल जान्छु, म किताब पढ्छु, परिवार राम्रो हुनुहुन्छ, हजुरले कसरी बोल्ने गर्नुभएको छ घरमा, हजुरले कुन भाषालाई प्रयोग गर्नुहुन्छ, कुन आदरमा प्रयोग गर्नुहुन्छ, ती कुराहरूलाई सजिलो वाक्यमा एकदमै आफ्नो घरमै यो फुल हो, यो कुर्सी हो, यो झोला हो, एकदमै सजिला वाक्यहरूलाई लिएर जाँदै गर्नुपर्छ र उहाँहरूलाई पढ्नलाई इच्छा जगाइदिनु पर्ने हाम्रो कार्य हुन्छ। त्यसै गरी खेल वा गतिविधि, चित्र, गीत, अभिनय, नाटक, कुराकानी, यो सबै हामीले गर्न खोज्ने भनेको बोल्ने बनाउने हो। उहाँहरूलाई परेको, उहाँहरूलाई लागेको, उहाँहरूको मनले भनेको कुराहरू जति पनि कुराहरू छन् तिनीहरूलाई उहाँले प्रष्ट रूपमा आफूले भन्न सक्ने बनाउनु सबभन्दा जरुरी कुरा हुन्छ। मानिस भनेको पढाइले मात्र भन्दा पनि व्यवहारले राम्रो हुनुपर्ने हुन्छ र बोलीले व्यवहारलाई जनाउँछ। त्यसै गरी श्रुति लेखन गर्नै पर्ने हुन्छ। श्रुति लेखन नगराइकन चाहिँ हुँदै हुँदैन। यो चाहिँ यसरी श्रुति लेखन गराउनु पर्ने हुन्छ कि के के हामीले सिक्यौँ, के के हामीले गऱ्यौँ, ती कुराहरूलाई राखेर उहाँहरूले घर गएर ती कुराहरू आफ्ना प्रियजन, आफ्नो अभिभावकहरूसँग कुरा साटेर उहाँहरूले गर्न सकुन्। त्यति गर्न सकियो भने हामीले गरेका कामहरू ठिक हुन्छ। जस्तै पहिलो तरिकामा र दोस्रो तरिका हामी हेरौँ। पहिलो तरिकामा हामीले आकार मात्रा मात्र जोड्यौँ, का, टो, कि, ताब। अब त्यसको अर्थ नै बुझाउनु पर्छ भनेर छैन, तर हजुरले बुझाउँदा राम्रो हो, बुझाउन सकिएन भने पनि त्यसले त्यस्तो फरक पर्दैन। तर लेख्दाखेरि कसरी लेखिएको छ, कुन शब्द लेखिएको छ, कुन स्वर आउँदाखेरि कुन मात्रा आएको छ, हेर्नुहोस् त। आ भन्ने जुन मात्रा छ त्यसमा यो मात्रा आउँदाखेरि यो स्वर आउँदो रहेछ, यो स्वर आउँदाखेरि यो मात्रा आउँदो रहेछ, यो मात्रा आउँदाखेरि यो स्वर, यसलाई चाहिँ हामीले उहाँहरूलाई दिमागमा कसरी राखिदिनुपर्छ भने नबिर्सने गरी।
अरू के चाहिन्छ भन्नुहोला।